यसलाई त्यही छ त होइन।
नयाँहरू पनि किन्नलाई होइन। खुसी हुनुहुन्छ नि? के तपाईँको नयाँ मोबाइल पुरै हुँदैन कि क्या हौ?
रुको जरा।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते everyone,
Welcome back to our channel.
Back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि यहाँ हामी पनि एकदम सन्चै आरामै छौँ।
हामी पनि सन्चै आरामै छौँ।
अनि तपाईँहरू पनि लाई धेरै माया।
सन्चै आरामै छौँ है, तर गर्मीले चाहिँ हामीलाई यहाँ पकाइसकेको छ कि जतिखेर गर्मी, बिहान पनि बेलुका पनि, राति सुत्ने बेलामा पनि गर्मी, राति लाइन गएको गइ गर्छ फेरि हिटरीमा खै के भएको है आजकल।
राति लाइन गएर के गरेको यार, लोड सेडिङ हुँदैछ आम्मामा।
र राति चाहिँ लाइन जान्छ फेरि आउँछ फेरि जान्छ। आमा त्यो लाइन गएको बेला त हप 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 पसिना पसिना हुन्छ एकैछिनमा।
नमाझ नानीलाई चाहिँ सानो फ्यान छ र मात्रै
नानीको लागि चाहिँ हामीले सानो फ्यान किनेर ल्याएर राखेको छौँ। सानो फ्यान छ पवनको फ्यान, सानो फ्यान छ, हो त्यो फ्यान लाइन गएको बेला चाहिँ लगाइदिन्छौँ, नत्र यति धेरै गर्मी छ कि यति धेरै गर्मी छ, लास्टै गर्मी भइरहेको छ।
500 सालेको
सो अनि हामी चाहिँ अब यो गर्मीमा धेरै बस्न पनि सक्दैनौँ, अनि हामी चाहिँ अब भोलितिर घर जाने।
भोलितिर घर जाँदैछौँ होइन।
सो भोलि चाहिँ हामी घर जाँदैछौँ होइन। अब धेरै गर्मीलाई हामीलाई त ल ठिकै छ, नानीलाई चाहिँ धेरै नै गाह्रो हुन्छ कि अहिले चाहिँ नानी सुतिरहेको छिन्। अनि अब चाहिँ हामी जाँदैछौँ बजारतिर, एकछिन बजारतिर जाँदैछौँ।
बजारतिर जाँदैछौँ होइन। हाम्रो चाहिँ यस्तो थियो, हाम्रो चाहिँ धेरै भिडियो नआउनुको कारण फोन पनि छ होइन।
अनि के छ?
मेन चाहिँ हाम्रो फोनको स्पिकर पनि पुरै बिग्रिसकेको छ। अनि अगाडि भन्नुहुन्छ भने एडिट गर्ने ठाउँमा पुरै रेखा बसेको छ क्या, कालो रेखा यत्रो मोटो बसेको छ। क्यापकटको त मुनिबाट पढ्ने केही देखिँदैन क्या, अन्दाजको भरमा एडिट गरिरहनु परेको छ भिडियोहरू होइन। स्क्रिन त फेर्न सकिँदैन अहिले, नफेर्ने, फेरेपछि झन् टचै हुन छोड्यो भने के गर्नु। यही फोन छ एउटा, त्यसरी नै एडजस्ट गर्दै गरेँ। तर हाम्रो स्पिकरबाट एउटा सानो आवाज पनि आउँदैन क्या। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ त्यहाँनिर हल्का चेक गर्नको लागि।
त्यही त, यो फोनको स्पिकर पुरै बिग्रिसकेको छ क्या। रेगुलर भिडियो हाल्न सकिरहेको छैनौँ हामीले, किनकि हामीसँग अहिले फोन त्यस्तै भइरहेको छ नि त। यो फोन पनि हल्का बिग्रिरहेको छ, अनि अर्को फोन पनि छैन। अर्को फोन अब खासै राम्रो फोन छैन, त्यसको क्यामेरै छैन ओप्पोको होइन। अनि अब यो फोनको पनि स्पिकरै छैन कि, केही सुनिँदैन एडिट गर्ने बेला, केही नसुनिकन एडिट गर्नुपर्ने, सानो सुनिन्छ। अनि फ्यानको आवाज के फ्यान होइन, त्यसले गर्दाखेरि एडिट गर्न पनि धेरै नै गाह्रो भइरहेछ। त्यो सो स्पेस पनि कम छ होइन। अनि त्यही हो, रेगुलर भिडियो आउन सकिरहेको छैन, कारण चाहिँ त्यही हो होइन। अब बिस्तारै प्रोसेसिङमा छौँ, अब ट्राई गर्दैछौँ, हेरौँ कस्तो हुन्छ होइन।
हामी चाहिँ घरबाट लागिसकेका छौँ होइन।
यो गर्मीमा
गर्मी यति धेरै छ, यति धेरै छ होइन। यहाँनिर चाहिँ खाजा भन्नु छ, यहाँ आऊ।
यहीँ त हो त त्यो थाहा
उता यहाँ आन्टी, आन्टी पवनलाई थुप्पा दिनु ल, भनिदिनु न ल पवनलाई तपाईँले। हुन्छ अहिले आएर पैसा दिन्छु ल म बजारबाट। यहाँ चाहिँ हाम्रो भाइ पढ्छ नि त, यसो यो स्कुलमा चाहिँ हाम्रो भाइ पढ्छ। अनि भाइलाई चाहिँ खाजा आज घरमा बनाउन भ्याइएको छैन, घरमा मम्मी नानी हेर्दै बस्नुहुन्छ। सो अनि त्यही भएर नानी चाहिँ सुतिरहेको छैन अहिले होइन। उठेपछि मम्मी हेर्नुहुन्छ नि, त्यही भएर खाजा पुऱ्याउन भ्याउनु हुँदैन नि त। अनि हाम्रो चाहिँ अलिक धेरै पनि टाइम लाग्न सक्छ क्या यो फोनको के भन्छ स्पिकर होइन।
स्पिकर,
अर्को स्पिकर बोक्नु भएन त।
ए त्यो बनिँदैन त्यो स्पिकर।
सो ओके साथीहरू है, यहाँनिर चाहिँ हामी एउटा स्पेसल चिज लिन लागेको छौँ होइन।
झोलो चिप्स, झोलो चिप्स।
त्यो चाहिँ के भन्नुहुन्छ भने सालो भेनाको आज जोलो चिप्स च्यालेन्ज हुँदैछ।
के चाहिँ
Oh my god, are you ready?
Ready ready. कहाँ छ त, कहाँ पाइन्छ त झोलो चिप्स?
हामी त्यसको लागि चाहिँ कि यहाँ छ अरे, अब सोध्नु पर्छ अगाडि। जोलो चिप्स हामीले चाहिँ गोर्खा डिपार्टमेन्टमा चाहिँ रहेछ।
झोले चिप्स,
अनि त्यहाँ माथिबाट एउटा सानो सपमा रहेछ होइन, त्यहाँ पनि दामी गऱ्यो है, त्यहाँ चाहिँ सबै थोक पाइँदो रहेछ। त्यहाँबाट हामीले यहाँ झोलो चिप्स लिएर आइसकेको छौँ होइन। अनि घरमा गएर अब खतरा सालो भेनाले च्यालेन्ज गर्नेछन्, म चाहिँ गर्दिनँ होइन। ल यहाँनिर चाहिँ हाम्रो चिप्स छ, कस्तो हुँदो रहेछ हेरौँ त।
झोलो चिप्स। यो झोलो चिप्स चाहिँ मलाई अस्ति नैदेखि खान मन लागिरहेको थियो क्या, एकचोटि ट्राई गर्न मन लागिरहेको थियो होइन। सो फाइनली हामीले झोलो चिप्स ल्याएको छौँ। इलाममा चाहिँ पाइँदैन नि त झोलो चिप्स, यतिरै 500।
यतिलाई 500 नि
आम्मो
एउटैलाई
मम्मी, यतिलाई 500।
कहाँ 500?
एउटै चिपलाई
यो खानु, यो खाएर यिनीहरू च्यालेन्ज गर्नु, जसले छिटो पानी खाँदैन त्यसले अब जे भन्यो त्यही।
टेस्टी।
जे भन्यो त्यही नि भेना, जे भन्यो त्यही हुनु पर्यो।
जे भन्यो त्यही।
को चाहिँ के खान आँट्नु भयो बाबालाई हेर्ले भनेर त्यो चक्कर मारेर भनेर हेर्दैछिन्। पुङ्की हाम्रो यी खाने मान्छेहरू यहाँ बसिसक्नु भएको छ। अनि अब के खाने हो त तपाईँहरू?
सो है हामी चाहिँ फर्स्ट टाइम झोलो चिप्स च्यालेन्ज हान्न गइरहेको छौँ सालो भाइ र म चाहिँ होइन। मैले चाहिँ फर्स्ट टाइम है, मैले चाहिँ अहिलेसम्म खाएको छैन, भाइले खाएको।
खाएको छैन होइन। अब कति धेरै पिरो हो है। अब भिडियोहरू चाहिँ हेरेको युट्युबमा, हामी पनि आज खाइदिउँ न त भनेर झोलो चिप्स लिएर आएको छौँ।
केटाउन आएन
अन्त त्यतिलाई 500 नि आमा यति नै।
यतिलाई है कति धेरै महँगो। अब पिरो पनि त्यस्तै नै होला क्या, पिरो पनि त्यस्तै होला। ला ओइ
ओइ रिप भनेको छ त अनि।
ल यो खानेलाई त रिप छ त अनि। ल
वर्ल्डकै सबैभन्दा पिरो खुर्सानीबाट बनेको जोलो चिप यतिलाई कति 500
यति
म यतिलाई 500 नि, के चाहिँ छ होला नि यो 500 हुने।
खोल्न चाड। ल आधी आधी भाग हालौँ।
ल प्र्याक्कै भएको छ त। ल
बाँच त भाइ मलाई
यो
भाग लाग्यो।
सानो टुक्रा चाहिँ ल
क्या के हेर्छु ल यति।
खै सानो चाखौँ म नि हो त।
खाना ठुलो पारिहाल्यो।
आमा कहाँ चाख्छु म त चाख्दिनँ।
यति खाँदा हुँदो रहेछ,
छिटो खानु न,
ल
म त खान्न यार।
छिटो खानु न मनोज। लु छिटो लानु न, तपाईँले चपाएको चाहिँ म।
छैन पिरो
त्यति हो,
अँ त्यति हो,
त्यतिले 500
त्यतिलाई 500।
अचम्मै छ त।
अब यो 500ले कमाल के गर्छ हेर्दै जानु न।
टाउको चिलायो। तर च्यालेन्ज मलाई जित्दछ आज भेनालाई म यस्तो चाहिँ काम
पिरै हुँदैन है क्या हो।
कस्तो भित्रभित्र यति धेरै पिरो भइरहेको छ। एकछिनमा रियाक्सन दिन्छ होला नि त।
खोइ त यसलाई त केही भएन त।
महान है महान पैसा पिरा हमारा कुछ नहीं बिगाड़
उयो के गरेको त छोरो भइरहेछ त।
ओइ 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 हात हात।
1 hour later.
तेरो हेर्नु आमा अहिले त निक्ल्यो त। ढिलो हान्दो रहेछ नि यसले रियाक्सन। आमा
यो मान्छेले गरेको क्या यस्तो
चिन्ता नलिनु,
के गर्नु अरे मम्मी?
मुटु पोल्न थाल्यो क्या, कमजोर छु क्या म, अलिक कमजोर छु क्या, यो मुटु पोल्छ क्या मेरो,
त्यस्तरी पिरो नखुवा ज्वाइँलाई।
ज्वाइँकै मात्रै चिन्ता छ।
छोराको छैन, छोराको बालै छैन हेर त।
मुटु पोल्छ नि त मेरो।
पिरो खान्छ, सानो पिरो खान्छ अनि
प्रकाश त पिरो जति नै खान सक्छु। नखाने भनेको मैले त तिमीले नै खाउँ कि खाउँ यार, च्यालेन्ज गर्नु गर्नु भनेर।
होइन कस्तो हुँदो रहेछ च्यालेन्ज गरे हेर्नु न भनेर क्या।
यस्तो पोलो अलिकति पिरो खाँदैन म, पिरै खाँदिनँ म।
अरूले पनि सबैले च्यालेन्ज गरेको देखेको थिएँ। के भयो मनोज? मनोज ओ
नखानै नखाने जिनिस चाहिँ लिएर कम्पिटिसन गर्छु।
ओ मनोज
सबै टाउकोहरू पनि यहाँ कपालहरू पुरा रातो रातो गर्छ त। मुटु पोल्यो क्या अरूभन्दा नि।
मुटु होइन कपाल चाहिँ त्यो चिलाइरहेछ।
लु मुटु पऱ्यो अरे, म त भागेँ कता जाउँ।
ए खुसाइ फुटी पोकिदिइसक्यो। यो खानु नि त
पुरै
ल ऊ छोरीलाई आहा गर्दैछिन्। ला फ्रुटी खानु नि त, हार मान्नु। फ्रुटी खानु न नि। ए ल
गाइस भेनाको लागि भयो भने मैले चाहिँ हार मानिदिन्छु।
यस्तो पोलो भयो क्या, यस्तो पोलो भयो क्या,
उसलाई पिरो भएछ नि।
यस्तो पोलो
भेनालाई के भयो भने म सहन सक्दिनँ गाइस। म चाहिँ
क्या रहेछ नाटक। म कति छिटो खानु तपाईँले फ्रुटी खानु न। उहाँ उसले खाइसक्यो, उसले हारिसक्यो। के भयो?
मुटु पोलो हो, यस्तो पोल्न थाल्यो क्या। यहाँ पोल्छ नि त।
फ्रुटी खानु नि त, फ्रुटी खानु।
म हारिसक्यो होइन।
गर्मीले पनि होला। अनि ओ मम्मी हपेक हपेक भएर त के गर्नु हौ?
अरे हार जित्नु पऱ्यो मैले मेरो।
अङ्को केही भएको छैन त, अब कसरी हेरेको हो?
ऊ पनि खाँदैछन् फ्रुटी, ऊ पनि वाह वाह गर्छ।
अनुहार कस्तो पोल्न थाल्यो
के भयो? ओ मम्मी, मम्मी, ओ ऊ
मुटु पोलो के गर्नु,
के गर्नु, मुटु पोलो अरे हौ।
कस्तो पोलो के,
पोलो क्या
मोटो मोटोमा मुटु पोल्नको लागि
नखानु पो त, नखाने जिनिस नखानु पो त।
पानी खानु न आगोमा
रिप।
फेरि भन्न थालेस् त हौ फेरि।
साँच्चै पोलेको हो, साँच्चै पोलिरहेछ के।
पोलेको छैन।
यस्तो पिरो भइरहेको छ क्या अहिले चाहिँ। आमामामा आँखामा लाग्यो क्या मेरो चाहिँ नुन यति भएको पोलिरहेको छ क्या। ओठ।
यहाँ हेर्नु न साथीहरू, बाबालाई के भयो भनेर छोरी त लपक्कै के भयो छोरी छेउमा गएर टाँसिँदैछन्। त्यो धेरै नखाइँदैन बहिनीको, नगर्न त चाहिँ।
अहिले चाहिँ धुनु पर्यो।
गुडिया रानी, यो चाहिँ हाम्रो पाङ्कुलाई हङकङबाट आएको गिफ्ट है।
कस्तो राम्रो सुहायो है, गुडियैदेखि यो हङकङबाट पठाइदिनु भएको दिदीले।
गुडिया नै हो अनि देखिँदैन नि त होइन। हङकङवाली, ओइ हात चेपेलाई हङकङवाली हो नि त हाम्रो पङ्कु।
ल यार अघि के लुगा
खै ल है साथीहरू, अब चाहिँ हामी बेलुका बेलुका भयो, 3 बजिसक्यो, 3:30 भइसक्यो लगभग। अनि हामी चाहिँ बजारतिर जान आँटेको। के उफ, हेर्नु न यति हिँडेको अलिकति भएको छैन होइन, म चाहिँ पसिनै सरी भइसकेँ क्या, खलखली पसिनै सरी भइसक्यो।
म फेरि
अनि यहाँ बसिरहेको छ एउटा चाहिँ फेरि। अनि मम्मी के के किन्ने अरे?
मम्मी छाता खोल्नु न, आउनु अनि
मोबाइल होइन, मोबाइल अनि सिलिन्डर के अरे ग्यास चुलो होइन।
मोबाइल, ग्यास चुलो
अनि फेरि साथीहरू है, एउटा कुरा चाहिँ मलाई मम्मीको अचम्मै लाग्छ क्या, म छुइनँ भने मम्मी केही किन्नु हुँदैन, म कहिले आउँछु म कहिले आउँछु अनि किनौँ भनेर बसिराख्नु भएको हुन्छ क्या।
के
उफ, ओ मम्मी, अनि तपाईँ त अनि मैले के अरे केही कुरा किनौँ न भनेपछि किन्नु नै हुँदैन त, त्यसै बसिराख्नुहुन्छ त किन?
अनि
कस्तो त्यसरी
हाम्रो मम्मी चाहिँ कस्तो हुनुहुन्छ भने नि साथीहरू
आउँदैन, राम्रो
राम्रो
होइन, म चाहिँ होइन, म उताबाट आउनु पऱ्यो इलामबाट होइन, अनि के के सामानहरू किन्नुपर्ने छ भने म आएपछि मात्रै किन्नुहुन्छ क्या।
डुप्लिकेट पाइन्छ।
केही कुराहरू केही कुरा गर्नु पऱ्यो भने नि मलाई सोधेर मात्रै गर्नुहुन्छ। माया लाग्छ मेरो जेठी छोरी भनेर कि अलिक जान्ने छ भनेर,
अलिक जान्ने थियो भनेर,
त्यो अलिक जान्ने छ भनेर चाहिँ हो।
पसिनै पसिना।
ल ठिकै छ नि त त्यसो।
जान्ने थियो भनेर।
हुन त गाइस पसिनै पसिना हुन्छ, पसिनै पसिना हुन्छ, कस्तो धेरै गर्मी गर्मी हो, हिँड्न सकिँदैन कतै।
भइरहेछ त भातै भात।
छोरी यता हेर्नु त छोरी है। अनि मैले छोरीलाई चाहिँ छाता ओढाएर जाँदैछौँ। यता दुईजना मम्मी र कान्छी चाहिँ पर्दैन छाता ओढिराख्नु है।
ऊ चाहिँ मेरो छोरी,
नाकभरि पसिना पसिना।
ऊ चाहिँ मेरो छोरी, म बुढी भइसकेँ के गर्नु,
तिमी त बुढी भयो, मम्मीभन्दा बुढी देखिन्छ।
छोडिदिनु न हौ। आ
सानो छ नि त मम्मी, ए मम्मी सानो हुनुहुन्छ नि त।
के हुँदैन,
हेर्नु त दुईजना आमा छोरी, जेठी छोरी, जेठी छोरी जेठी
मेरो छोरी हो, मेरो छोरी हौ,
बाउ जस्तो छ नि त,
बाउ जस्तै ज्यान छ नि त,
मेरो छोरी।
बाउको त
बाउ चाहिँ फेरि डरलाग्दो हुनुहुन्छ नि त, अस्ति देखिहाल्नु भयो होला होइन।
कस्तो पो राम्रो रहेछ यसको रियलमी।
कसको रियलमी? रियलमीको नि राम्रो हुन्छ। ए यहाँ दुईवटा फोन चाहिँ रहेछ।
यो त अनि कहाँ, यो त यस्तो कालो न कालो देखाउँदो रहेछ, यसले यस्तो उज्यालो देखाउँदो
यो क्यामेरा त्यसको राम्रो रहेछ रियलमीको। खै यसको नि यो स्टिकर बाहिर छ नि त हौ, अनि त्यही भएर
होइन र पनि त यता पो भयो स्टिकर त हौ। यही राम्रो रहेछ क्या क्यामेरा। अरू पनि हेरौँ, अरू कस्तो कस्तो छ।
देऊ
अनि पनि बनाइरहनु भएको
बनाएर आएछ। आउनु।
13, 14। यति गयो है हाम्रो मम्मीको नयाँ फोन किन्नलाई होइन। कुन फोन केएमएम?
हाम्रो देखाइदिनु नि यहाँ सबैलाई आउनु भन्नु।
तपाईँहरूको त्यसै भाइरल, तपाईँहरूको त्यसै भाइरल, म हेरेको हेरेको गर्छु नयाँ फोन आउने बित्तिकै
त्यसै भएर यो भने रमेश
भिडियो बनाइराखेको हुन्छु नि क्या। ए हामीले मोबाइल सोबाइल त किन्यो होइन, अब यहाँ हामी नानीको लागि होइन यता चप्पल किन्नुपर्ने छ।
ए बाबा
अनि यता चाहिँ चप्पल पसलै रहन्छ। अनि मम्मी चाहिँ घडी बनाउन थाल्नु भयो कान्छा र नानी चाहिँ यही यो इटरीमा कसैलाई पसिना आउँदैन रहेछ, हामीलाई नै मात्र पसिना आउँदो रहेछ।
कसैलाई आएको छैन, हामीलाई नै मात्रै।
हेर्नु न मेरो कान्छाको पसिना, यहाँ हेर्नु न मेरो क्युटी पाएँ म कति नाम्री देखिनु भएको, कति नाम्री नाखेर कुचु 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 कुचु
छोरीलाई पनि उ भइसक्यो, उ भइसक्यो। तरतरै पसिना आउँछ यार, काम गर्ने मान्छेलाई नि पसिना आइरहेको छैन हौ यो साइकल चलाउनेलाई। हामीलाई नै चाहिँ हेर त, तिमीलाई कति धेरै आइरहेको छ।
घाममा हेर बत्ती हुने मान्छेहरूलाई नै आएको छैन, हामी नै चाहिँ परेछौँ पसिनावाला।
मोमो मात्रै पाइँदो रहेछ क्या, त्यहाँबाट गर्नु न, झोल मोमो मात्रै पाइँदो रहेछ।
मोमै मात्रै पाइन्छ।
कस्तो छ मोमो?
मिठो छ।
उहाँले दुईवटा हेर्नु न यहाँ बसेको
खै कस्तो रहेछ?
गर्नुभयो।
एकछिन एकछिन होला त्यो एकछिन।
यहाँ आएपछि चाहिँ हल्का सास आइरहेको छैन, हल्का शीतल रहेछ क्या, एसी रहेछ नि त। सो है यहाँनिर चाहिँ अनि नानीलाई जुत्ता किनिदिन आँटेको होइन,
जुत्ता किनिदिन आँटेको नि, जुत्ता किनिदिन आँट्नु भएको मम्मीले।
मम्मीले किनिदिन लाग्नुभएको, मम्मीले मोबाइल पनि किन्दै हुनुहुन्छ होइन। अनि मम्मीलाई
दाम पनि दामी नै होला है त, त्यो त दाम पनि दामी नै होला है त्यो जुत्ताको त।
कसको कुन जुत्ताको
ऐ
त्यो होइन, यो महँगो पर्छ नि त्योभन्दा होइन, तर त्यहाँ त्यस्तोमा चाहिँ अझै महँगो भन्छ नि त।
पर्ने त यस्तै त हो। यो ठिक्क रहेछ हौ मम्मी, ल यही हेरिहाल्नु म मम्मीले पहिला यो त
ए मम्मीले चाहिँ अरू अरू कलर कस्तो छ?
होइन तपाईँहरूलाई त
धेरै ठुलो भयो, यतिको ठिकै छ ल,
अलिकति ठुलै चाहिन्छ
त्यतिको ठिकै हुन्छ, उहाँबाट झर्दैन नि त त्यसको,
त्यही त ठिक्क छ,
होइन, धेरै ठुलो यहाँ ठिक्क छ कि अलिक ठुलै होस् है, यो पनि अलिक सानो भयो भने त अझै ठुलो।
ठुलो होस्।
ठिक्क रहेछ। ए झिलिली बल्दो रहेछ लु, ए
ए लु झिलिली बोल्दो रहेछ पाङ्कली,
हेर न खुसी भएको हेर न।
दुइटै लगाएर हिँडाइदिनु न।
दुइटा
पवनलाई अब यो सालबाट त्यो अर्को जुत्ता यहाँबाट लगेको तल ठिक्क भएन।
यहाँनिर हाम्रो यो पुङ्कुलको जुत्ता चाहिँ फेरि हेर्नु न बल्दो पनि रहेछ,
लु लु लगाइदिउँ, यही लगाइदिउँ।
ल लगाएर लिएर हिँडिहाल्नुपर्छ है क्या।
तर गर्मीमा के लगाएर हिँड्नु?
गर्मीमा लगाइ
फेरि हाम्रो इलाममा चाहिँ लास्टै जाडो हुन्छ नि त, त्यहाँनिर चाहिँ अब चाहिँ जुत्तै चाहिन्छ क्या। अनि हाम्रो पुङ्कुलको जुत्ता चाहिँ छैन नि त, चप्पलहरू चाहिँ साह्रै धेरै छन् होइन, अनि जुत्ता चाहिँ छैन, छ नि हौ जुत्ताहरू बाटोबाटोमा किनेको, तर त्यस्तै ठुलो भयो क्या, त्यसै क्या
जुत्ता छ सबै सानो भयो। किन छैन? कति पठाइदिनु भएको छ? ए यत्रो गिफ्टहरू आएको बिर्स्यौ?
चप्पल
होइन त ठिकै नभइकन उयो भयो क्या।
त्यो कति जुत्ता ठिक कति छैन।
चप्पल ज्वाइँलाई
साथीहरू है, हामीले चाहिँ मोबाइल कुन ल्याएको भने रेडमी C61, Realme पो रहेछ, रियलमी है, C61, C61, C61 unboxing है।
रेडमी होइन, Realme, Realme unboxing मम्मीले गर्नुहुन्छ अनबक्सिङ।
यो चाहिँ कति पर्यो जम्मा?
फोन चाहिँ जे होस् दामी छ कि। कति भयो?
यसलाई चाहिँ जम्मा जम्मी 14,000 भनौँ न होइन, 13।
12 13,700 कि 13,000 कति 700 कि कति डिस्काउन्ट दिएको छ हामीलाई
300 13,000।
ए मोबाइल चाहिँ यस्तो छ होइन, दामी छ, क्यामेरा पनि दामी छ होइन, अनि
भनेर।
सब्सक्राइबर भेट्न आइरहेछ।
गरम छ क्या, अनि दामी छ।
ए
अनि यसको क्यामेरा क्वालिटी पनि दामी छ, मम्मीलाई अब दामी छ। अनि यसमा चाहिँ कभर पनि आउँदो रहेछ क्या। मम्मी खुसी हुनुहुन्छ नि? लिनुहोस् तपाईँको नयाँ मोबाइल। यो चाहिँ नहराउनु है, केही भयो भोलिको दिनमा क्यामेराले राम्रो फोटो खिचेन, यो क्यामेराले राम्रो फोटो खिचेन होइन, क्यामेराले राम्रो फोटो खिचेन, अनि यो उतो गर्दा गर्दा डिप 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 बल्ल थाल्यो भने लगिहाल्दा हुन्छ त्यो।
अब त देख्ने हुन्छ नि।